सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 को नेपालीमा आउने अक्षर संरचना, निकै नै इम्पोर्टेन्ट महत्त्वपूर्ण एक नम्बरमा आउने 3 मार्क्समा आउने अक्षर संरचनाको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीले अक्षर संरचनाको बारेमा यो माथिका कुरा जान्नुभन्दा पहिले अक्षर संरचना गराउनको लागि के के चिजलाई परिवर्तन गर्नुपर्छ, कुन कुन शब्दमा के के चिज परिवर्तन गर्नुपर्छ भन्ने कुरामा ध्यान दिउँ। सबैभन्दा पहिले हामीले ध्यान दिनुपर्ने कुरा भनेको कुनै पनि हामीले अक्षर संरचना बनाउँदाखेरि हामीहरूले सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने भनेको यहाँ र न छ भने त्यसलाई न बनाउनुपर्छ, यस्तो यस्तो नबनाउनुपर्छ। अन र यहाँ छ भने त्यसलाई यस्तो नबनाउनुपर्छ। मोटो स र पेट काट्यो ख स छ भनेपछि हामीले पातलो स बनाउनुपर्छ। छे भयो भने चाहिँ यस्तो छय बनाउनुपर्छ। छि आयो भने चाहिँ यस्तो के के मात्राको छलाई के के मात्रा लागेको छि बनाउनुपर्छ। अनि त्र आयो भने कस्तो गराउनुपर्छ, यस्तो त्र बनाउन सकिन्छ। कहिले त्र पनि बनाउन सकिन्छ, कहिलेकाहीँ चाहिँ त्र पनि बनाउन सकिन्छ। त्यो कस्तो कन्डिसनमा आउँछ भन्ने कुरामा चाहिँ भर पर्छ है। अनि ज्ञालाई यस्तो गया बनाउनु पर्यो, आदि ग ए। अनि त्यसपछि चाहिँ अर्को छ री, रीलाई यसरी बनाउनु पर्यो, क्रीलाई यस्तो क्री बनाउनु पर्यो, श्रलाई यस्तो श्र बनाउनु पर्यो र ओलाई चाहिँ उच्चारण अनुसार ओ र ब चाहिँ लेख्न मिल्छ है त। अब कुरा गरौँ हामीले रस्व आएमा, हामीहरूले दिस्वर आएमा हामीले रस्व र दीर्घको बारेमा अहिले कुरा गरौँला। पहिला दिस्वर आएमा के गर्ने, ए आयो भने ऐ आयो भने चाहिँ यस्तो आयो भने चाहिँ अ इ बनाउने, औ आयो भने चाहिँ अ उ बनाउने, कै आयो भने चाहिँ क इ बनाउने, कौ आयो भने चाहिँ क उ बनाउने। यिनलाई चाहिँ एक अक्षरमा गर्ने है त। यति गराएपछि अब चाहिँ हामीहरूले दीर्घ र रस्व चाहिँ कसरी गराउने, यदि दीर्घ छ भने त्यसलाई रस्व बनाउने, यदि दीर्घ इ छ भने रस्व इ बनाउने, दीर्घ उ छ भने रस्व इ उ बनाउने, अनि यो दीर्घ मात्रा छ भने रस्व बनाउने, कुखु मात्रा दीर्घ छ भने त्यसलाई रस्व बनाउनु पर्छ। यो कुरामा चाहिँ हामी सबैले ध्यान दिनुपर्छ। यो तपाईहरुले अक्षर संरचना जानेको छु भन्दैमा मिल्दैन, तपाईहरुले यो मिलाउनु भएन भने तपाईहरुको नम्बर आउँदैन है त। अर्को चाहिँ यहाँ दोहोरिएको वर्ण थप्ने, जस्तै विश्वमा चाहिँ स चाहिँ दोहोरिन्छ भने विश्व, विश भन्ने पनि स आउँछ, सो भन्ने पनि पछाडि स आउँछ, त्यसैले यसै दुईटा स लेख्नु पर्यो विश्व। कन्याको कन्या लेख्नु पर्यो, सल्यानको सल्यान, सल एन, सल अनि सल पनि आयो अनि ल पनि आयो, त्यति बेला ल्यान भन्ने बेला ल पनि आउँछ अगाडि, त्यसैले बाख्रोको बाख्रो भयो। त्यसै गरी विद्यालयको विद्यालयको the double पटक दोहोरिन्छ। अनि अर्को चाहिँ हामीले के गर्नुपर्छ भनेपछि शिरबिन्दुलाई उच्चारण अनुसार ङ न म बनाउनुपर्छ। जस्तै संसारमा के आउँछ, संसार न आउँछ नि त यसमा, त्यसैले हामीले शिरबिन्दुलाई के गरायौँ, न बनायौँ। अनि यहाँ संयोजक म आउँछ, यो शिरबिन्दु केमा आउँछ, संयोजकमा म आउने गर्छ, त्यसैले हामीले म बनाउनुपर्छ। अनि अंशको ठाउँमा ङ आउँछ, फेरि शिरबिन्दु केमा आउँछ, ङमा आउँछ भने यसलाई चाहिँ के बनाउनु पर्यो हामीहरूले, ङ बनाउनु पर्यो। ङ न म एउटामा आउने गर्छ, कुनै पनि शब्दमा एउटा आउँछ, एउटा त्यसमा शिरबिन्दु, त्यसैले त्यसमा चेन्ज गर्नुपर्छ। अर्को भनेको छ अब हामीहरूले के कुरा गर्नुपर्छ भनेपछि अब भात छ, अब भात छ भनेपछि सिधै के एक झोक्कामा आउँछ भात, भात भनेपछि हामीले एकै झोक्कामा लेख्नु पर्यो, यो चाहिँ बनाउनु पर्यो। अब हामी कुरा गरौँ अभ्यासको बारेमा, कस्ता आउँछन् त, कस्ता शब्द आउँछन्, कसरी लेख्ने भन्नेमा। सबैभन्दा पहिले हात आयो, हातलाई चाहिँ हामीहरूले हात एक झोक्कामा भन्छौँ, हात भन्छौँ नि त, हात भन्दैनौँ नि त, तलाई लामो समयसम्म भन्दैनौँ, त्यसलाई हात मात्र भन्छौँ, त्यसले तलाई चाहिँ हामीहरूले यहीसँग हासँग जोड्नु पर्यो। यो चाहिँ एक झोक्का हुने भयो र के हुने भयो, अक्षर संरचना यस्तो र हामीहरूको के भयो, अक्षर सङ्ख्या एक हुने भयो। जस्तै स्याल, स्याल पनि के गर्नु पर्यो, एउटै झोक्कामा भनिन्छ, स पनि अगाडिबाट आधी स हुने भयो, लको पनि पुरा ल भनिँदैन, स्याल स्याल मात्र भनिन्छ, त्यसैले यो पनि एक झोक्का हुने भयो। अर्को अब तपाईँहरूलाई मैले के कुरा भन्छु भनेपछि अब विद्यालय, यसमा चाहिँ अघि नै चाहिँ के थियो, दोहोरिएको अंश थियो नि त, द चाहिँ विद्यालयको द दुईपटक दोहोरिन्छ भनेको थियो। त्यस्तै गरी के लेख्नु पर्यो हामीहरूले, विद्यालय, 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 कसरी विद्यालय भन्ने चारवटा गराउनु पर्यो। अब त्यसै गरी अब हाम्रो छ हाम्रो विशेषण छ, मोटो सलाई के गर्नु पर्यो, पातलो समा चेन्ज गर्नु पर्यो, विशेषण, सन भनिन्छ, विशेषण, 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 त्यसैले हामीले के गर्नु पर्यो, के गराउनु पर्यो, यो चाहिँ दुई झोक्कामा हुने भयो। अनि अर्को चाहिँ हामीहरूको यो अमृतको कुरा गरौँ, अमृत, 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 अमृत गराउनु पर्यो, यसलाई क्री गरा जस्तै अघि के गराउनु पर्यो, मृ बनाउनु पर्यो है, यो त कुरा थाहा पाउनु पर्यो। अनि यहाँ रीको, ऋषिको के भयो, ऋषि, ऋषि। अब चाहिँ हामीहरूले एक दुईवटा शब्दहरू चाहिँ हामीहरूले सेटबाट कस्तो खाले आउँछन्, के आउँछन् भन्ने कुरामा ध्यान दिउँ। सबैभन्दा पहिले अब हामीहरूले एकपटक सेटमा हेरौँ कस्ता आएका छन्। अब 2080 सालमा आएको एउटा 80 सालमा आएको ग्रेड वृद्धि परीक्षा सेट बीको प्रश्नहरू गर्छौँ हामीले। यहाँ के भनेको छ, सुखी र समृद्धि जीवनका लागि सुस्वास्थ्य अपरिहार्य कुरा हो। समुचित भनेको छ यहाँ आहार विहारबाट सुस्वास्थ्यको प्राप्ति हुन्छ। पूर्वीय संस्कृतिको के मान्यता छ भने आहार र विहार ध्यान दिने हो भने स्वास्थ्यको संरक्षण गर्न कठिनाइ हुँदैन भनेको छ। अपरिहार्य भनेको छ। सबैभन्दा पहिले शब्द लेख्ने अपरिहार्य।
यो अपरिहार्य शब्द भयो। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, अब यसलाई चाहिँ अक्षर संरचनामा देखाउनु पर्यो। अक्षर संरचनामा कसरी देखाउने भने चाहिँ अ प रि हार, यहाँले के लेख्ने हार ए, के हुने भयो अपरिहार्य ए हुने भयो नि, अपरिहार्य। अब तपाईँहरूले एउटा हेर्नुहोस्, म के टेक्निक देखाइदिन्छु भनेपछि यसमा अपरिहार्यलाई इङ्ग्लिसबाट लेख्नुहोस्, APPARIHARYA लेख्नुहोस्, यो GA होइन है, YA। अपरिहार्य इङ्ग्लिसबाट लेख्नुहोस्, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा भवेल लेटरका AEIOU चाहिँ कहाँ कहाँ आएका छन्, तीहरू आएका जतिवटा आएका हुन्छन् त्यतिवटा चाहिँ हाम्रो अक्षर संरचना हुने गर्दछन्। सङ्ख्या 1 2 3 4 5, यहाँ पनि कति छन् 5 हो, यसरी लेख्न सकिन्छ। अर्को छ ध्यान, के छ ध्यान, DHAN ध्यान लेखिदिउँ है, ए चाहिँ एउटा आयो नि त, त्यसैले हामीले के लेख्नु पर्यो ध्यान 1 लेख्नु पर्यो। यो चाहिँ अलिकति ट्रिक लगाउने मात्र हो, यदि तपाईँले जान्नुहुन्छ भने यसरी लेख्न सक्नुहुन्छ। संरक्षण, अब माथिको शिरबिन्दु चाहिँ हामीले केमा संरक्षण ममा आएछ नि त, यसैले यहाँ के लेख्नु सम लेख्नु पर्यो, अनि र अनि छ यस्तो लेख्नु पर्यो, छेलाई है, छेलाई यस्तो नलेखी चाहिँ नम्बर आन्न, छेन नलाई चाहिँ यस्तो लेख्नु पर्यो, छेन 1 2 3 4। यहाँ के आयो भने चाहिँ हामीहरूको चाहिँ संरक्षण, संरक्षण। अब हामीहरूले कुरा गर्दा चाहिँ यसलाई चाहिँ एउटा सेममा लगाउनुपर्छ। यो चाहिँ किन सेममा लगाउनुपर्छ भन्दाखेरि हामीहरूको के आउँछ भनेपछि यो छे चाहिँ एउटा शब्द मात्र हो नि त, छेन मात्र भन्छौँ, त्यसैले यहाँ चाहिँ म यो तपाईँहरूलाई यो चाहिँ होइन भन्न चाहन्छु, किनभने यहाँ छेलाई चाहिँ हामीहरूले छय बनाएको हो, यो न त यहीसँग जोडिन्छ नि त, त्यसैले हामीले के भन्नु संरक्षण। यहाँ चाहिँ एउटा दुईवटा तिनवटा पनि आएको छ, यसरी चाहिँ पत्ता लगाउन सक्छौँ कसरी 3 भयो हो। यसरी चाहिँ हामीहरूले अक्षर संरचना गर्न सक्छौँ। यदि तपाईँहरूलाई योभन्दा पनि डिटेल भिडियो चाहिएको छ भने गएर हाम्रो युट्युब च्यानललाई भिजिट गर्नुहोस्, एउटा डिटेल भिडियो छ हामीहरूको अक्षर संरचना कसरी बनाउने, अक्षर सङ्ख्या कसरी पत्ता लगाउने भनेर, अथवा के प्लेलिस्टमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। नेपाली व्याकरण क्लास 12 को प्लेलिस्ट छ, त्यसमा चाहिँ तपाईँहरूले 1 नम्बरदेखि 9 नम्बरसम्मका सम्पूर्ण ग्रामरहरू पाउन सक्नुहुन्छ। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 को प्रश्न नम्बर 2 मा आउने, प्रश्न नम्बर 2 मा 3 अङ्कमा आउने वर्णविन्यास अर्थात् कि हामीहरूले भन्नुपर्दा पुनर्लेखन गर्ने, त्योभन्दा पनि नबुझेपछि हामीहरूले शुद्ध पारेर लेख्ने। अब यसमा चाहिँ पहिले नै भनिदिएको हुन्छ कि हामीहरूलाई शुद्ध के पार्ने भन्ने कुरा हामीलाई टेन्सन लिनु पर्दैन, पहिले भनिदिएको हुन्छ यो बिग्रिएको आएको हुन्छ, योलाई सच्याउनु पर्छ भनेर। म जस्तै भन्छु, यहाँ वर्णहरूमा तपाईँहरूको ब, ओ, स, ख, स, ए, ए, न, न, छे, छे, ज्ञ, ज्ञ हो, यिनीहरूबाट दुईवटा मिस्टेक हुन्छन्। के हुन्छन्? दुईवटा मिस्टेक भएको हुन्छ। यी शब्दहरू आएर दुईवटा मिस्टेक बनाएको हुन्छन्। एकबाट यसबाट हामीले पाउने भनेको 1 अङ्क, यसलाई सच्यायो भने चाहिँ 1 अङ्क। कहिले पातलो सको ठाउँमा मोटो स दिएको हुन्छ, कहिले बको ठाउँमा ओ दिएको हुन्छ, कहिले नको ठाउँमा यस्तो नदिएको हुन्छ, अनि त्यो छको ठाउँमा छे दिएको हुन्छ, ज्ञाको ठाउँमा यस्तो ज्ञा दिएको हुन्छ। त्यसलाई चाहिँ हामीले सच्याउनु पऱ्यो दुई ठाउँमा, त्यो 1 अङ्क पाउँछौँ हामीले। अनि अर्को चाहिँ के छ भने चाहिँ किखी मात्रा यताबाट लाउने कि यताबाट लाउने, यो एउटा भयो। अनि अर्को चाहिँ यस्तो कुखु मात्रा, योबाट दुईवटा मिस्टेक हुन्छ। कति भयो? 1 अङ्क। अर्को टोटल कति भयो? 2 अङ्क। अब 2 अङ्क चाहिएको छ। अर्को अब हामीहरूको एउटा के हुन्छ भनेपछि यहाँ लेख्य चिन्ह, लेख्य चिन्ह त्यो हुन्छ हामीहरूको यसमा। जस्तै कुरा गर्नुपर्दा कस्ता भनेपछि हामीहरूको पूर्णविराम, उद्गार चिन्ह, प्रश्नवाचक चिन्ह, विस्मयादिबोधक चिन्ह, त्यसै गरी हाम्रो कमा, यस्ता किसिमका शब्दहरूलाई हामी के गर्छौँ, हामीहरूले लेख्य चिन्ह भन्छौँ, जुनबाट हामीहरूलाई 0.5 अङ्क आउँछ।
एउटा मिस्टेक हुन्छ नि त, यहाँबाट कतिवटा मिस्टेक हुन्छ, एउटा मिस्टेक, यहाँ दुईवटा भएर एउटा एक अङ्क हुन्थ्यो भने चाहिँ एउटा मिस्टेक मात्र हुन्छ। अनि अर्को एउटा हुन्छ पद वियोग, अर्को एउटा के हुन्छ पद वियोग हुन्छ, योबाट एउटा मिस्टेक हुन्छ, 0.5 अङ्क हुन्छ। टोटल गरी कति भयो, 6 अङ्क भयो। यसरी चाहिँ आउने गर्दछ। अब चाहिँ हामीहरूले कस्तो कस्तो आउँछ भन्ने कुरा चाहिँ एउटा उदाहरण हेरेर कुरा गरौँ। अब सबैभन्दा पहिले हामीले उदाहरण हेर्दै गर्दा 2081 सालको प्रश्नलाई हेरौँ एकपटक। वर्तमान नेपालका नयाँ चुनौतीमध्ये ज्येष्ठ नागरिकले भविष्य व्यवस्थापनमा पनि टटकारो छ, उहिले संयुक्त परिवार अहिले छिन्नभिन्न छ। यसमा वर्तमानको पेट काटेको छ, पेट काटेको ब हुँदैन, ओ हुन्छ वर्तमानमा, त्यो थाहा पाउनु पर्यो, एउटा चाहिँ आयो। अनि नेपालका अब पद वियोग भएको छ, नेपालकासँगै जोडिनु पर्ने यहाँ छुटेको छ, यहाँ मैले जोडेको छु, यसरी जोड्नुपर्छ। नयाँ चुनौतीमध्ये ज्येष्ठको पातलो छ, पेट काट्यो ख हुनु पर्यो। यसमा नागरिकहरूको भविष्य व्यवस्थापनमा पनिमा पनि किखी मात्रा मिस्टेक भयो, किखी मात्रा यता गराउनु पर्यो। टटकारो छ, छ पछि पूर्णविराम थिएन, यो चाहिँ हामीहरूको लेख्य चिन्ह एउटा मिस्टेक थियो, त्यो चाहिँ मैले सच्याएँ। उहिलेको संयुक्तको कुखु चाहिँ यहाँ बिग्रेको छ, संयुक्तको यता गराउनु पर्यो। परिवार अहिले छिन्न भिन्न छ, यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ, मजाले मिलाउन सक्छौँ। यति छवटा मिस्टेक आउने हुन्। जुन कुरा मैले तपाईँहरूलाई भनेको छु त्यसमा चाहिँ त्यही मिस्टेक आउने हो, त्योभन्दा बाहिरबाट मिस्टेक आउँदै आउँदैन, त्योभन्दा बाहिरबाट मिस्टेक दिनु पनि पाइँदैन। त्यसैले तपाईँहरूले हेर्ने भनेको सबैभन्दा पहिले ब ओ स ख स ए ए न छे छे ज्ञा भन्ने यिनीहरूकोबाट एउटा दुईवटा मिस्टेक हुन्छन्, त्यसमध्येमा एक अङ्क आउँछ भनेपछि कुखु मात्रा किखी मात्राबाट दुईवटा मिस्टेक हुन्छन्, त्यहाँबाट एक अङ्क आउँछ। त्यसै गरी लेख्य चिन्ह हो, यो लेख्य चिन्ह पूर्णविराम उद्गार प्रश्नवाचक विस्मयादि बोधक चिन्ह हो, यिनीहरूबाट चाहिँ हाम्रो कति आउँछ, 0.5 अङ्क आउँछ भनेपछि पद वियोगबाट पनि 0.5 आउँछ। 0.5 0.5 1 1 भनेर तपाईँहरूको कति नम्बर आउने हो, 3 नम्बर आउने हो। बोलै एक दुईवटा मिस्टेक भएपछि यति सबै नम्बर काट्ने भन्ने हुँदैन, त्यहाँ हेरेर काट्नुपर्छ। तपाईँहरूले राम्रोसँग शुद्धसँग लेख्नुहोला। पहिल्यै शुद्ध दिएको शब्दलाई पनि यो अशुद्ध हो कि भनेर त्यसलाई सच्याउन कोसिस नगर्नु होला। त्यहाँ मैले पहिले भने नि त, तपाईँहरूले हेर्ने भनेको यी शब्दहरू मात्र हुन्, यी वर्डहरू हुन्, यिनी ब ओ अक्षर छन् त, यिनी पदहरू हो, यिनी वर्णहरूलाई मात्र हेर्ने हो। तपाईँले यिनीभन्दा बाहिरका चिजहरू बिग्रिएका हुँदैनन्, बिग्रिएको दिन पनि मिल्दैन, किनकि क्वेसनको फर्म्याटै यही हो। तपाईँहरूले यो कुरा बुझ्नुभयो भने यति मात्र हेर्नुहोला र मजाले गर्न सक्नुहुन्छ इक्जाममा। तपाईँहरूको यो 3 अङ्क कतै जाँदैन, 2 नम्बरमा आउने 3 अङ्क कतै जाँदैन। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा प्रश्न नम्बर 4 मा आउने, हामीहरूको कतिमा प्रश्न नम्बर 4 मा आउने पद वर्ग अर्थात् शब्द वर्ग भनी भनिन्छ हो, यसको बारेमा कुरा गर्नेछौँ। यदि यसको बारेमा झन् डिटेल भिडियो चाहनुहुन्छ भने एकपटक गएर च्यानललाई भिजिट गर्नुहोस्, त्यहाँ झन् डिटेल भिडियो रहेको छ। सुरु गरौँ 2079 सालमा आएको क्वेसनबाट। हुन त यो मेरो अभिव्यक्त हो, त्यसैले म जस्तै अरूले सम्झिन्छन् कि सम्झिँदैनन् आफ्नी आमालाई, तर म भने आपद विपद र दुःखमा जहिले पनि आफ्नी आमालाई सम्झन्छु लेखेको छ। त भनेको निपात, कुनै पनि वाक्यमा त्यसको अर्थ छैन र तर वाक्यलाई चाहिँ अलिकति नयाँ ढङ्गले प्रस्तुत गर्न आएको शब्द छ भने त्यसलाई चाहिँ हामीले निपात भन्छौँ। त चाहिँ निपात हुने भयो। हुन त यो मेरो अभिव्यक्ति हो, यो मेरो अभिव्यक्ति हो मात्र भन्न पनि मिल्थ्यो नि त। त्यसैले अब यो मेरो अभिव्यक्ति हो, मेरो भनेपछि यहाँ के हुने भयो, विशेषण हुने भयो। त्यसै गरी अर्को के छ हामीहरूको जस्तै, जस्तै भनेको चाहिँ यहाँ के हो, नामयोगी। म भनेको के भयो, नाम। कुनै पनि नाम, सर्वनाम र विशेषणको पछाडि जोडिएर आएको छ भने त्यसलाई नामयोगी भनिन्छ। त्यसै गरी अर्को आमा, आमा भनेपछि नाम सबैलाई थाहा छ, तर म भनेपछि सर्वनाम, नामको सट्टामा प्रयोग हुने शब्दलाई के भनिन्छ, सर्वनाम भनिन्छ। सम्झिन्छु भनेपछि क्रियापद वाक्यलाई टुङ्गायो। अब 2080 सालमा आएको क्वेसन हेरौँ। अर्को छ, साँच्चै नै बाटामा एउटा खोला रहेछ। के छ, साँच्चै नै बाटामा एउटा खोला रहेछ, त्यहाँ उनीहरूको मन ढक्क फुल्यो। खोलो वास्तवमा मसानघाट हो, किनभने मरेका मानिसहरूलाई खोलाकै किनारमा चलाउँछन्। अब साँच्चै नै, नै भनेपछि यहाँ वाक्यमा कुनै अर्थ छैन, वाक्यलाई नयाँ ढङ्गले प्रस्तुत गर्न आएको शब्द निपात हो भनेपछि एउटा भनेपछि कतिवटा, कति प्रश्नको उत्तर गर्दा आउने भनेको विशेषण हो एउटा। अनि उनीहरूको, उनीहरू, उनीहरू भनेपछि नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। त्यसैले उनीहरू ढक्क फुल्यो, कसरी फुल्यो, कसरी, कुनै पनि क्रियापदमा क्रियालाई कसरी भनेर प्रश्न गर्दा उत्तर आउने शब्द चाहिँ क्रिया विशेषण हुन्छ। ढक्क फुल्यो किनभने दुईवटा शब्द वा दुईवटा शब्द भन्नुपर्दा दुईवटा वाक्यलाई जोड्ने एउटा शब्द हुन्छ, जुन शब्दलाई हामीले के भन्छौँ? संयोजक भन्छौँ। त्यो चाहिँ र, अनि, तैपनि, किन, किनभने, अनि यस्ता शब्दहरू हुन्। यसलाई चाहिँ हामीले संयोजक भन्यौँ। अनि जलाउँछन् भनेपछि वाक्यलाई टुङ्गायो, यसलाई चाहिँ भन्छौँ हामीले क्रियापद भन्छौँ। अब 2081 सालमा आएको क्वेसन गरौँ अर्को। त्यो केटो 81 बाटामा लड्यो अनि हामी नजिकै गयौँ, हामीले एम्बुलेन्स झिकायौँ, अस्पताल लगेर उपचार गरेपछि उसको होस खुल्यो। त्यो के हो यहाँ? केटा भनेपछि नाम, नामको अगाडि आएको छ त्यो सर्वनाम जस्तो देखिने चिज चाहिँ त्यो विशेषण हुन्छ भनेपछि अब अर्को अनि चाहिँ कुनै पनि दुईवटा वाक्यलाई जोडेको छ। त्यो केटो 81 बाटामा लड्यो एउटा वाक्य भयो, हामी नजिकै गयौँ अर्को वाक्य भयो, दुईटालाई जोडेको छ, यो चाहिँ संयोजकको काम गरेको छ यसलाई, त्यसैले अनि भनेपछि के भयो? संयोजक हुने भयो। हामी भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। त्यसै गरी हामीले एम्बुलेन्स, एम्बुलेन्स भनेको नाम हो, नाम लेख्यौँ। त्यसै गरी लगेर, के गरेर लगेर भने चाहिँ हाम्रो के भयो? क्रिया विशेषण हुने भयो भनेपछि खुल्यो भनेपछि हाम्रो के भयो? क्रियापद, हामीले वाक्य टुङ्गायो। सम्पूर्णले जान्ने भनेको क्रियापद त जसले पनि जान्छ, नाम पनि धेरै जान्छ। नजान्ने भनेको कुन चाहिँ विशेषणमा अलि झुकिने हुन्छ मान्छे, क्रिया विशेषणमा अलि मान्छे झुकिन्छ। त्यसैले एकपटक गएर च्यानललाई भिजिट गर्नुहोस्, म त्यसमा डिटेल भिडियो बनेको छु। नाम भनेको के हो, सर्वनाम भनेको के हो, विशेषण भनेको के हो, क्रिया विशेषण भनेको के हो, नामयोगी भनेको के हो, क्रियापद भनेको के हो, अव्यय भनेको के हो, निपात भनेको के हो, संयोजक भनेको के हो, सम्पूर्ण कुराको डिटेल भिडियो बनाएको छु। एकपटक गएर च्यानललाई भिजिट गर्नुहोस्। आजलाई यति नै है त। सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा आउने प्रश्न नम्बर 5 मा आउने अङ्क 2 लिएर, अङ्क 2 योबाट गरेपछि हामीले 2 नम्बर पाउँछौँ। त्यसैले हामीले नेपाली व्याकरणको हाम्रो 25 मार्क्स त नेपाली व्याकरणबाट आउँछ भनेपछि बुझ्नुहोस् नेपाली व्याकरण कति महत्त्वपूर्ण छ। 27 ल्याए पास, 25 मार्क्सको व्याकरण आउँछ भनेपछि। अब सबैभन्दा पहिले 5 नम्बरको कुरा गरौँ। 5 नम्बरमा शब्द स्रोत आउँछ, जसमा चाहिँ हामीलाई के हुन्छ? तत्सम, तद्भव र आगन्तुक शब्द। तत्सम शब्द एउटा, तद्भव शब्द एउटा, अनि अर्को चाहिँ के छ? आगन्तुक शब्द। यस्तै तीनवटा शब्दहरूको बारेमा हामीलाई लेख्नुपर्छ। सबैभन्दा पहिले हामीले यसको बारेमा बुझ्नु पर्यो, अनि बुझेपछि फेरि सजिलो छ। तपाईँहरूले भिडियोलाई कति पनि स्किप नगर्नुहोस्, फुल भिडियो हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ। अब सुरु गरौँ आजको भिडियो। तत्सम शब्द संस्कृत भाषाबाट जस्ताको त्यस्तै, अर्थात् जस्ताको त्यस्तै रूप परिवर्तन नभई आएका शब्द के, जस्ताको तस्तै शब्द आएकालाई के भन्छौँ हामीले? तत्सम शब्द भनेका गर्छौँ। अब जस्तै कुरा गरौँ, मैले भने त संस्कृत शब्दबाट जस्ताको त्यस्तै आएका शब्दहरू के हुन्? तत्सम शब्द हुन्। जस्तै वायु, हावालाई वायुमा भन्छौँ हामीले, उता मित्र, साथीलाई उता हामीले के भन्छौँ? मित्र भन्छौँ। अनि हामीले के भन्छौँ? पाठशाला। यस्ता किसिमका शब्दहरू के हुन् हामीहरूको यसमा चाहिँ तत्सम शब्द भन्ने गर्दछौँ। अब त्यसरी कुनै पनि तत्सम शब्द कसरी चिन्ने त भन्दाखेरि, तत्सम शब्द चिन्दाखेरि हामीहरूले यहाँ, न, स, ख, छ, त्र, ज्ञा अक्षर भएका शब्दहरू तत्सम शब्द हुन्। जुनमा चाहिँ यस्ता यिनीहरू अक्षर छन्, तिनीहरू भएका के शब्दहरू के हुन्? अक्षर भएका शब्दहरू तत्सम हुन्। के हुन्? तत्सम शब्द हुन्। त्यसै गरी अब उच्चारणको स्वरूप, अब हामीहरूको यामा कसरी कस्ता शब्द आउँछन् गरे, यामा आउने भनेको कस्ता आउँछन्? सञ्चार, कञ्चन, व्यञ्जन, के भयो? व्यञ्जन। यस्ता शब्द चाहिँ हामीहरूको के हुन्? तत्सम शब्द हुन्। अब त्यसै गरी हामीहरूको के हुन्छ भन्दाखेरि अरू चाहिँ हामीहरूले अब थाहा छ, अब अरू नआउने कस्तो हुन्छ भने नआउने फेरि कस्ता शब्द हुन्छन्? दण्ड। राजा महाराजाले भन्छन् यिनले यसको दण्ड दिया जाए, यसलाई दण्ड दिनु पर्यो, दण्ड दिनै पर्छ भन्ने यसरी भन्नु पर्यो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब चाहिँ हामीहरूले कुरा गऱ्यौँ, हामीहरूलाई थाहा भयो कि हामीहरूलाई तत्सम शब्द कसरी चिन्ने भन्ने भयो। अनि तत्सम शब्दमा कहिलेकाहीँ यस्ता पनि आउँछन्, री शब्द जोडेको हुन्छ, जस्तै ऋतु, यो पनि के हो हाम्रो तत्सम शब्द हो। अब त्यसै गरी कुरा गर्नुपर्दा हामीहरूले श्र लागेको हुन्छ कहिले, यस्तो श्रीमती, यस्तो पनि हाम्रो के भयो? तत्सम शब्द हुन्। अब चाहिँ हामीले हेरौँ तत्सम शब्द कस्ता आएका रहेछन् त, एकपल्ट गएर सेटमा हेरिहालौँ है त। हाम्रो सेटको शब्द स्रोत यहाँ छ, प्रश्न नम्बर 2081 मा दिएको छ।
शीतल वायुमा आनन्द मान्दै कम्प्युटर चलाउँदै गरेको हर्कले जीवनमा आत्मीय मित्र फेला परेपछि उसलाई एउटा मोबाइल र ब्याग पनि उपहार दिएको रहेछ लेखेको छ। यसमा चाहिँ हामीहरूको तत्सम शब्द के भयो? एउटा चाहिँ शीतल हुने भयो, मोटो सा आयो शीतल पनि हुन्छ, अर्को वायु पनि हुन्छ, त्यसै गरी अर्को के हुन्छ मित्र पनि हुने गर्दछ, त्र आएको छ। यसरी चाहिँ हामीले के लेख्न सक्छौँ? मजाले लेख्न सक्छौँ। के भयो? यो तत्सम शब्द भयो। अरू शब्दको अहिले कुरा गरौँला। तत्सम शब्द हामीले थाहा पायौँ नि, यसरी चाहिँ हामीले तत्सम शब्द लेख्न सक्छौँ। अब कुरा गरौँ हामीहरूले तत्सम शब्दको कुरा त गऱ्यौँ, अब चाहिँ हामीहरूले यसपछि अर्को शब्द आउँछ। हामीहरूलाई कस्तो इक्जाममा आउँछ भने चाहिँ कहिलेकाहीँ तत्सम र तद्भव निकाल्ने भन्छ, कहिलेकाहीँ तत्सम र के भन्छ आगन्तुक शब्द भन्छ, तिनवटै भन्दैन है त। यो चाहिँ कन्फ्युज नहुनुहोस्। तपाईँलाई सोध्ने भनेको एउटा कि तद्भव सोध्छ, कि तद्भव र आगन्तुक सोध्छ, कि तद्भव र हामीहरूको तत्सम सोध्छ, त्यत्तिकै मात्र सोध्ने काम गर्दैन, यसले एउटालाई मात्र सोध्ने गर्दैन। तर मेन हामीहरूको तद्भव भन्दा पनि तत्सम र आगन्तुक शब्दलाई चाहिँ अलि धेरै सोधेको हुन्छ अरू शब्दभन्दा। त्यसैले अब चाहिँ हामीहरूले के गरौँ भनेपछि तद्भव शब्द भनेका कस्ता शब्द हुन् त्यसको बारेमा पुरा कुरा गरौँ। तद्भव शब्द भनेका संस्कृतको भद शब्दबाट तत् उपसर्ग लागेर तद्भव भएको निर्माण भएको शब्द हुन्। तत्को अर्थात् हुन्छ त्यो भावको अर्थ हुने, अर्थात् त्यो हुने भन्ने हुन्छ के। तत्को अर्थ हुन्छ भन्छ भनेपछि त्यो भावको अर्थ के हुन्छ भनेपछि हुने भन्ने हुन्छ। यसरी तपाईँहरूले यो चाहिँ हामीहरूले डिफिनेसन यानि कि यसको चाहिँ परिभाषा पढेर काम छैन, हामीहरूले चाहिँ यो पढ्नुपर्छ कि हामीहरूलाई तद्भव शब्द भनेका कस्ता शब्द हुन् र कस्ता कस्ता शब्दहरू तद्भवका रूपमा आउने गर्दछन् भन्ने कुरा।